मान्य सदस्य ललिता कुमारी। के थियो मान्य सदस्य? मैले अन्य केही मान्य सदस्यहरूले आकस्मिक समय माग गर्नुभएको थियो, तर आकस्मिक समयको विषय चाहिँ आकस्मिक नदेखिएको हुनाले समय निर्धारण गरिएको छैन। बस्नुहोस्। हजुरको पनि त्यही, मान्य सदस्यको पनि त्यही थियो। शिक्षा मन्त्रीसँग सम्बन्धित विषय आकस्मिक हुँदैन, त्यसकारण मान्य सदस्य बस्नुहोस्, बस्नुहोस्, मान्य सदस्यहरू बस्नुहोस्। राजकुमार राई मान्य सदस्यको नि मैले हेरेको थिएँ, त्यसकारणले आकस्मिक नभए भएर समय निर्धारण गरिएको छैन।
मेरो नाम राजकुमार राई होइन, राजेन्द्र कुमार राई। सभामुखले सदस्यको नामै बिर्सेर कसरी यो सदन चल्छ त सभामुख?
मैले राजकुमार राई भन्नु।
लेख्न जान्नु पर्यो। तपाईँको पिएले पनि लेखेको थियो, तपाईँको पिएले कति पढेको गम्भीर प्रश्न भयो।
मान्य सदस्यको नाममा त्रुटि हुन गएकोमा म त्यो फिर्ता लिन्छु, तर मान्य सदस्यले हामी सदन सुरुवात भएको 15 दिनै भयो, 275 जना मान्य सदस्यहरू हुनुहुन्छ, सबैको नाम मलाई कण्ठ नहुन सक्छ, त्यो मेरो नियत होइन, त्यो त्रुटि हो, त्यसमा मैले फिर्ता लिएको छु। मान्य सदस्य बस्नुहोस्।
मेरो एउटा निवेदन गर्नुभयो, तपाईँ यति जिम्मेवार भएर एउटा सदस्यले त्यो जवाफ नदिने, तपाईँले त गम्भीर बन्नु पर्यो, ठुलो छाती बन्नु पर्यो। एउटा सदस्यलाई तपाईँ सानो कुरामा जवाफ दिनुभयो भने सदन कसरी चल्छ? सदन चलाउन सक्नुहुँदैन। यसो विचार मलाई त पढ्न दिनुपर्छ, मेरो विषय आकस्मिक समय त्यो मैले विषय नै लेखाइदिएको छु त। जान्नु पर्यो नि त तपाईँको पिएले, तपाईँले टिप्न पर्ने पहिले, तपाईँको रोबरमा टिप्नु पर्ने होइन। स्थिति बिगार्नुहुन्छ भने स्थिति नबिगार्नुहोस् भन्ने।
मान्य सदस्यहरूलाई आकस्मिक समय भनेको अघिल्लो सदन समाप्त भइसके पछाडि पछिल्लो सदन सुरुवात हुनुभन्दा अगाडि, अघिल्लो दिनको सभा समाप्त भइसकेपछि पछिल्लो सभा सुरु हुनुभन्दा अगाडि बीचमा घटेका घटना र सभा चलिरहेको बेलामा घटेका घटनाहरूलाई आकस्मिक समयको रूपमा उपलब्ध गराउने भनेर मान्य सदस्यहरूको दलगत सबै दलका मान्य सदस्यहरू सम्मिलित कार्यव्यवस्था परामर्श समितिबाट भएको छलफल र त्यो निर्णय हो भन्ने कुरा यहाँहरूलाई जानकारी गराउँछु। त्यसकारणले मान्य सदस्यहरूले आकस्मिक समय माग्दाखेरि जे विषयवस्तु लिखित रूपमा उपलब्ध गराउनु भएको छ त्यो विषयवस्तु मैले भर्खरै भनेको अनुसार नभएकोले समय निर्धारण गरिएको छैन। अब होइन, सबै मान्य सदस्यहरूलाई आकस्मिक समय दिने बानी बसाल्ने हो, विधि बसाल्ने हो भने आगामी कार्यव्यवस्था परामर्श समितिमा बैठकमा यही छलफल गरौँ र त्यहाँबाट विधि बसालौँ। नत्र मान्य सदस्यहरूले सबै दलका मान्य सदस्यहरू सम्मिलित कार्यव्यवस्था परामर्श समितिबाट जे निर्णय गरिएको छ सभामुखले त्यसैमा टेकेर समय निर्धारण गर्ने गरेको हो। त्यसकारणले आज मान्य सदस्यहरूले जति मान्य सदस्यलाई आकस्मिक समय दियो उहाँहरूको विषयवस्तुको गाम्भीर्यता हेरेर दियो र अन्य मान्य सदस्यहरूको आकस्मिक समयको विषय नदेखिएकोले समय छुट्याइएको छैन। बस्नुहोस्, यहाँहरूले अरू आज विशेष समय पनि छ, शून्य समय पनि छ, त्यसमा आफ्ना कुराहरू राखौँ। त्यसपछि फेरि यसलाई आगामी दिनको कार्यव्यवस्था परामर्श समितिमा बसेर अब कस्ता विषयलाई चाहिँ आकस्मिक समय दिने भन्ने विषयमा छलफल गरेर त्यहाँबाट निर्णय गरेर अगाडि बढौँ। मान्य सदस्य।
मान्य सदस्यहरू, आज आकस्मिक पछि विशेष छ, शून्य समय छ, त्यहाँ पनि बोल्न सकिन्छ, आफ्नो कुरा राख्न सकिन्छ। अब आगामी कार्यव्यवस्था परामर्श समितिको बैठकबाट आकस्मिक समयलाई अझ व्यवस्थित गर्ने गरी छलफल गरेर सबै दलको उपस्थितिमा त्यसरी जाउँ। आजलाई बसिदिनुहोस्।
मबाट सम्भव छैन सभामुख, यहाँ धनकुटाको जनताले मलाई धनकुटा जनता साथमा म व्यापारी 2 मिनट 3 मिनट बोल्न दिएन जुन इगो नाराज छु सभामुख।
मान्य सदस्य राजेन्द्र कुमार राई 1 मिनटमा आफ्नो कुरा राख्नुहोस्। अन्य मान्य सदस्यहरू बस्नुहोस्, म समय दिन्छु।
सम्माननीय सभामुख महोदय, आज ठ्याक्कै यो सदनमा 10 बजेभित्र पसेको थिएँ। 10 बजे फोन आयो। धनकुटा नगरपालिकाको वार्ड नम्बर 9 को सुनिता राईले फोन गर्नुभयो मलाई। उहाँले भावी साथ मलाई भन्नुभयो, आज मेरो बारदलीमा मेरो बच्चाको लुगाहरू सुकाएको थिएँ, बच्चाको लुगाहरू सब हरायो। अनि मैले भने कसरी हरायो भन्दाखेरि उहाँले भन्नुभयो, बाँदरले भात खान पनि दिएन, मेरो बच्चाको लुगाहरू पनि लगिदियो, अब के गरौँ भनेर मलाई प्रश्न गर्नुभयो। मैले यसको जवाफ कसरी दिने सभामुख महोदय? पहिलादेखि सबै मान्यज्यूहरूले दमदार साथ कुरा उठाइराख्नु भएको छ यो बाँदरको बारेमा। यो सरकार किन सिरियस हुँदैन सभामुख महोदय? म भन्न चाहन्छु, यदि कोही मानिसले चाहिँ बदमासी गर्यो भने उसलाई पुलिसले हातले बाँधेर लान्छ, उसलाई लगेर जेल थुन्छ। आज बाँदरले सयौँ मानिसहरूलाई बचाइ उठाइसक्यो, सयौँ मान्छेहरूको दाल भात तरकारी खान पाएन। यस बारेमा सरकार किन सिरियस हुँदैन? म भन्न चाहन्छु, यो सरकारले थुप्रै काम गर्ने लक्ष्य योजना मध्येमा सबैभन्दा पहिला जनताको जीवनमा जुन ठुलो समस्या भएको बाँदर छ, यो बाँदरलाई नियन्त्रण गर्न सकिएन भने हाम्रो जनतामा जीवनमा परिवर्तनमा ठुलो समस्या हुन्छ। तत्काल रूपमा यो बाँदरको समस्या समाधान गर्नका निम्ति सभामुख महोदयलाई, यो सरकारलाई म ध्यान आकर्षण गराउन चाहन्छु। अब 7 दिनभित्रमा बाँदरको समस्या समाधान भएन भने यसलाई कसरी समाधान गर्ने, यस चाहिए कानुन होस्, चाहे कुन माध्यमद्वारा सरकारले नियन्त्रण गरेन भने अब 7 दिन पछाडि सबै सदस्यहरूले यसबारेमा कुरा उठाउनुहुन्छ, यो सदन चल्न गाह्रो हुन्छ। सभामुख महोदय, त्यसले गर्दाखेरि म सरकारलाई 7 दिनमा यसको जवाफ दिनका निम्ति आग्रह गर्छु, निवेदन गर्छु। धन्यवाद।
मान्य सदस्य इन्दिरा राणा मगर, समय 1 मिनटभित्र आफ्नो कुरा राख्नुहोस्।
सम्मान्य सभामुखज्यू, राष्ट्रिय बाल अधिकार परिषद खारिज गर्ने सम्बन्धमा अघिल्लो सरकारले निर्णय गरेको भन्ने विषय सार्वजनिक रूपमा सुनिन आएको सन्दर्भमा बाल अधिकार संरक्षण, बालबालिकाको हक हित तथा संस्थागत निरन्तरता जस्ता संवेदनशील विषयलाई मध्यनजर गर्दै कुनै पनि स्पष्ट वैकल्पिक संरचना तथा प्रभावकारी व्यवस्था सुनिश्चित नभएसम्म उक्त निर्णय तत्काल कार्यान्वयन नगर्न नेपाल सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। साथै यस विषयमा सरकारवालाहरूसँग व्यापक परामर्श गरी पुनर्विचार गर्न सरकार समक्ष आग्रह गर्दछु। र बालबालिका भनेको मेरो भाषामा बालबालिका सबैभन्दा निमुखा वर्ग हो। एउटा गरिब मान्छेलाई म के अरे निमुखा भन्दिनँ, जसको आवाज मिल्छ, जसले सोच्छ, जो निर्दोष छ, त्यस्ता वर्गलाई हामीले निमुखा भन्नुपर्छ भन्ने पनि आग्रह गर्दछु। धन्यवाद।
मान्य सदस्य बलावती शर्मा।